यो सरकारको चाहिँ अबको योजना के हो? सङ्क्रमण अब यो फैलिँदैछ, त्यसलाई चाहिँ रोक्ने अल्पकालीन दिर्घकालीन योजना के छ सरकार? त्यस्तै गरेर यो बन्द फेरि पनि बन्द भएको छ। पहिलेकै बन्दको कारणले आर्थिक सामाजिक जीवन अत्यन्त कष्टकर भइसकेको छ। यो अवस्थामा सरकारसँग के योजना छ? अल्पकालीन र दिर्घकालीन योजना सरकारले सार्वजनिक गरोस्, जनतालाई आश्वस्त गरोस् कि हामीसँग प्लान छ, योभन्दा ज्यादा सङ्क्रमित हुनु पनि दिँदैनौँ र यो सधैँ यो बन्दको अवस्था पनि हुने अवस्था पनि हामी चाहिँ हुन दिँदैनौँ, जसको कारणले चाहिँ आर्थिक सामाजिक जीवन झन् कष्टकर होस् भन्ने योजना सरकारसँग के छ त्यो सार्वजनिक गरोस् भनेर हामी माग गर्छौँ। सरकारले अचानक बन्द भन्छ, अचानक खोल्ने भन्छ र त्यसपछि के त भन्ने कुरो कहिले गर्दै गर्दैन। नम्बर 2, जुन अहिले चाहिँ अस्पतालहरूमा बडो जो सङ्क्रमित भएर आएका छन्, बडो कष्ट छ, त्यहाँ हस्पिटल बेडसम्म नपाउने चाहिँ अवस्था चाहिँ आइराखेको छ। त्यसकारणले यो अस्पतालहरू जो अहिले चाहिँ निजी अस्पतालहरूसँग सहकार्य नगरी उपाय छैन। त्यो गरिरहँदा अब हरेक निजी अस्पताललाई 20% छुट्याउने भन्ने कुरा चाहिँ त्यो व्यवहारिक छैन। त्यसकारण चाहिँ निश्चित सङ्ख्यामा, आवश्यक सङ्ख्यामा निजी अस्पतालहरूलाई चाहिँ कोभिड अस्पतालको रूपमा चाहिँ रूपान्तरित गर्नुपर्छ सरकारले।